दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले हामी कोटेश्वरमा छौँ। कोटेश्वरमा आज हामीले नेपालका एकजना 23 वर्षीय युवक मनिष श्रेष्ठले निकै अनौठो तरिकाले मोटरसाइकल चलाउँदै हुनुहुन्छ। म उहाँको मोटरसाइकलको पछाडि त बसेछु, यद्यपि मलाई एकदमै डर पनि लागिराखेको छ अहिले। उहाँले अब एउटा खुट्टा काँधमा हाल्ने तयारी गर्दै हुनुहुन्छ। अब खुट्टा काँधमा पनि हाल्नुभयो। अब यसभन्दा अगाडि उहाँले यसरी मोटरसाइकल चलाएको भिडियो त देखिएको थियो, तर वास्तवमै उहाँकै मोटरसाइकल पछाडि बसेर मैले यो पहिलो अनुभव लिँदैछु। अब उहाँले खुट्टा काँधमा हालिसक्नु भएको छ। अब बिस्तारै उहाँले मोटरसाइकल स्टार्ट गर्दै हुनुहुन्छ। मोटरसाइकलको स्ट्यान्ड पनि लागेको छ, स्ट्यान्ड माथि उठाउनु होला मनिषजी। उहाँले स्ट्यान्ड पनि उठाउनु भयो। अब मोटरसाइकल स्टार्ट भयो, अब अगाडि बढ्यो। हामी अगाडि बढिसकेका छौँ। उहाँले बिस्तारै एउटा खुट्टा काँधमा हाल्नुभयो र अर्को खुट्टा मोटरसाइकलको ह्यान्डलमा राखिसक्नु भएको छ र एउटा हातमा नेपालको झन्डा छ र हामी मोटरसाइकलमा अगाडि बढिराखेका छौँ। अब यो सुरुवातमा चाहिँ मलाई एकदमै डर लागिराखेको थियो। अहिले मोटरसाइकल हिँडिसकेपछि चाहिँ बिस्तारै आनन्दको महसुस भइराखेको छ। म एकदम सहज महसुस गरिराखेको छु। हामी अगाडि बढिराखेका छौँ। हामी अगाडि अब हामी रोकिँदैछौँ। अब हामी रोक्यौँ। अब फेरि पनि गर्छौँ हामी यस्तै। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी काठमाडौँको कोटेश्वरमा छौँ र हामीसँग हुनुहुन्छ 23 वर्षीय मनिष श्रेष्ठ। मनिष श्रेष्ठको कला तपाईँले यसभन्दा अगाडि पनि उहाँको कला देखिसक्नुभयो। उहाँले एउटा खुट्टा काँधमा राखेर, एउटा हातमा नेपालको झन्डा बोकेर र एउटा खुट्टा मोटरसाइकलको ह्यान्डलमा राखेर 5 किलोमिटरसम्म यात्रा गर्नुभयो र यसरी 5 किलोमिटरसम्म मोटरसाइकल अहिलेसम्म विश्वमा कसैले पनि चलाएको छैन। हाम्रो नेपालको तर्फबाट 23 वर्षीय मनिष श्रेष्ठले चलाउनु भयो र त्यो विश्व वर्ल्ड रेकर्डमा दर्ज भएको छ। यसअगाडि पनि म आफै खुद उहाँको मोटरसाइकल पछाडि बसेर उहाँले एउटा खुट्टा काँधमा राखेर, एउटा मोटरसाइकलको ह्यान्डलमा राखेर र एउटा हाम्रो नेपालको झन्डा बोकेर चलाउनु भयो। त्यो साह्रै रमाइलो अनुभव पनि मैले सँगाल्न पाएँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
कस्तो लागिराखेको छ तपाईँलाई अहिले?
अहिले अब ठिकै छ भनौँ न, अहिलेसम्म अब राम्रै भइरहेछ
यत्रो भिडमा गाडी छ, मान्छेहरू यत्र तत्र आइराखेका छन्। यो कोटेश्वरको भिडमा यसरी एउटा खुट्टा मोटरसाइकलको ह्यान्डलमा, एउटा खुट्टा काँधमा अनि एउटा हातमा नेपालको झन्डा बोकेर यो अहिले हामी जुन मोटरसाइकलमा बसेर कुराकानी गरिराखेका छौँ, यो मोटरसाइकल चलाउँदाखेरि तपाईँलाई त्यस्तो डर लाग्ने अथवा कतै गएर एक्सिडेन्ट होला जस्तो लाग्ने त्यस्तो केही हुँदैन?
होइन। जबसम्म आफूमा आत्मविश्वास हुँदैन, अब जस्तै अब यो भिडमा अब मैले सक्दिनँ भनिसकेपछि मैले त्यहाँ कर गर्नु भएन क्या, आफ्नो मनलाई आत्मालाई कर गर्नु भएन। यतिको मात्रै म कटाउनु सक्छु भनिसकेपछि मैले कटाउन सक्छु। म हाइवेमा पनि जाम भएको ठाउँमा पनि म काँधमै खुट्टा राखेर रोकेर फेरि हिँडाउन सक्छु, जस्तो सुकै भिडमा पनि।
त्यो कन्फिडेन्ट बढ्दै गइराखेको छ।
त्यो बढ्दै गएको छ।
तपाईँले वर्ल्ड रेकर्डमा पनि नाम लेखाउनु भयो।
हजुर,
त्योभन्दा अगाडि अलिकति तपाईँको पृष्ठभूमि म जोड्न चाहन्छु। मोटरसाइकल चलाउन चाहिँ कहिले सिक्नुभयो तपाईँले?
मोटरसाइकल चलाउन मैले आजभन्दा 3 वर्ष अगाडिदेखि स्टार्टिङ गरेँ। पहिला म भिडियो मोडलिङ गर्थेँ, कोरियोग्राफर, डाइरेक्सन र गाना पनि गाउँथेँ। साथसाथै अनि मैले गानाहरू गाउँदै गर्दाखेरि मैले डान्स चाहिँ इन्डियाबाट डिग्री गरेको थिएँ। अनि गर्दै गर्दाखेरि मैले पछिल्लो समयमा चाहिँ बाइक चाहिँ के गरेँ भनेदेखि सपनामा के एकदम सपनामा देखेँ कि, अनि एक दिन म एक्सिडेन्ट परेको थिएँ, यस्तो डाँडा काँडा पुरै उडाएको रहेछ अरे, खोला किनारमा चाहिँ पुरै काँधमा राखेर उडाएको रहेछ। अनि जहिले त्यही देख्छु सपनामा। अनि यो मैले रियलमा गर्दा के होला त, के सम्भव हुन्छ त, सम्भव हुन्छ हुँदैन भनेर ट्राई गरेँ। एक दिन त उछिटेर लडेँ कि, एकतिर बाइक एकतिर म त्यो पर च्यासलको त्यो खोलामा भित्र जाकेँ, है यस्तो काम गर्दैन, बिना काममा ज्यान मात्र खतम हुन्छ भने फेरि देखेँ। अनि देखिसकेपछि अनि मैले होइन केही गर्नुपर्छ, पक्कै पनि यो केही न लक्षण हो भनेर मैले प्रयास गर्दै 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 जाँदा 5 किलोमिटर चाहिँ पार गर्न सफल भएँ।
तपाईँ नाच्न पनि राम्रो नाच्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, डाइरेक्सनको काम पनि गर्नुहुन्छ र यो छुट्टै अलग्गै विधा पनि छ जसले तपाईँलाई नेपालमा मात्रै नभएर विश्वभरि नै चिनाउन पनि यसले मद्दत गरेको छ।
हजुर,
खासमा तपाईँको सबैभन्दा धेरै लगाव चाहिँ केमा हो?
मेरो लगाव चाहिँ अब यो सबै क्षेत्रमा मैले बराबरी नै प्राथमिकता दिएको छु। मैले बाइकलाई पनि त्यति नै कन्टिन्युटी दिएको छु भने मोडलिङ, डाइरेक्टर, डान्सदेखि हरेक कुरालाई त्यति नै प्राथमिकता दिइरहेको छु। कुनै पनि विसफल भएको छैन कि, सफल भएको छ सबै होइन। सक्सेस भएको कारणले गर्दाखेरि चाहिँ सबैलाई मैले भनौँ न सबै डुङ्गालाई पार गर्दै गएको छु। हुन त साथीहरूले भन्नुहुन्छ धेरैवटा डुङ्गामा चढ्दाखेरि खुट्टा उछिटेर लड्लास्, यस्तो नगर, एउटा विधालाई पक्रेर हिँड भनेर भने, तर मलाई लाग्छ कलाकारमा हुनुपर्ने गुण त्यो होइन। कलाकारमा एउटा सबै कुरामा दक्षता भयो भने त्यो चाहिँ सच्चा कलाकार जस्तो लाग्छ होइन। त्यही भएर मैले त्यसलाई चाहिँ अब रात दिन नभनी कन्टिन्युटी दिएको छु होइन। अब साथीहरूले भन्छन् अब यत्रो ढुङ्गामा चाहिँ अब तिमी यसरी हिँड्दाखेरि उछिटेर लड्न सक्छौ, त्यही भएर एउटा पार गरेर होइन, उनीहरूको भन्दा अलिक एक्स्ट्रा जान्छु नि म। 7वटा ढुङ्गालाई सबैलाई अङ्कुशे लाएर बाँधिदिन्छु, पछाडि डोरीले, अगाडि आफू बस्छु, तार्छु, सबै तऱ्यो नि,
बिस्तारै टाइम लाग्ला होइन?
टाइम लाग्ला होइन।
तपाईँ कलाकार कि एउटा कुशल बाइक चालक?
होइन, म के भन्छु भने एउटा मेरो पक्षबाट चाहिँ म एउटा कलाकार, किनकि सबै विधालाई मैले ओगटिराखेको सबै।
यो खुट्टा काँधमा राखेर अनि अनेक थरी गरेर अनेकौँ गरेर बाइक चलाउनु पनि तपाईँभित्र लुकेको एउटा अन्तर्निहित कला भन्नु पर्यो यसलाई।
हजुर, हो, एकदम कला नै हो यो पनि, कलाकारिता सम्बन्धित पर्छ।
यो यही मोटरसाइकल हो होइन?
यही हो।
कतिको माया लाग्छ यसको?
यसको धेरै माया लाग्छ, किनकि अब मैले अर्को किन्न लागेको थिएँ यो बेचेर, तर मलाई मन आत्माले नि दिएन क्या। मैले आखिर जुन गाडी चढ्न पनि एउटै त हो नि, आखिर मलाई बोक्ने त हो। अनि यसले मलाई यति ठुलो काम गरेको छ भने यसलाई मैले त के अरे पैसामा बिक्री गर्ने यताउता गर्नु त भएन नि। मैले किनेर ल्याएँ हो, आर्थिक किनेर ल्याएँ, तर पनि यसले मलाई धेरै ठुलो मेरो जीवनलाई एकदमै साथ दिएको छ, मेरो नामलाई
ए यो मोटरसाइकलले तपाईँलाई विश्वसम्म चिनायो नेपालको तर्फबाट,
विश्वसम्म चिना। यसलाई म बेच्दिनँ, बरु यो बिग्रियो भने सडेर जाओस्, तर बेच्दिनँ, मसँगै रहन्छ।
तपाईँसँगै रहन्छ यो। कहिलेकाहीँ यसले धोका दिन्छ है दिँदैन?
कहिलेकाहीँ दिन्छ, अपडेट कहिलेकाहीँ दिन्छ, यसलाई फेरि अब मर्मत खाजा पान गरेपछि ठिक भइहाल्छ।
जे होस् यसलाई असाध्यै माया गर्नुहुन्छ तपाईँ।
एकदमै म आफ्नो ज्यानभन्दा बेसी माया गर्छु।
अब आगामी योजनाहरू के छन् तपाईँका?
अब मैले पूर्व मेची महाकालीको लागि तयारीमा छु। पूर्व मेची महाकाली सकिने बित्तिकै सगरमाथाबाट मैले अस्ति फ्ल्याक्स गरेको थिएँ। सगरमाथामा चढेर चाहिँ एउटा खुट्टा काँधमा राखेर नाटेश्वरीको मूर्ति र झन्डा राखेर चाहिँ 5 मिनट डान्स गरेर रेकर्ड गरेर आउने मेरो प्लानिङ हो। अहिले म त्यो ट्रेनिङमा छु, 15 महिना भयो ट्रेनिङ गरेको। अर्को चाहिँ मैले ट्रेनिङ पास गरिसकेको थिएँ, पूर्व मेची महाकाली त्यही यसरी नै बाइक हाँक्ने,
भन्नाले खुट्टा काँधमा राखेर अहिले जसरी हामीले अघि चढ्यौँ त्यसरी नै कतिको चुनौती छ त्यसमा, सम्भावना कतिको छ, सफल भइन्छ जस्तो लागेको छ?
यसरी नै हो। यसो अब यसमा सफल त म 100% नै हुन्छु, मेरो आत्मविश्वास छ। अब बाइचान्स यस्तै बिचमा केही भइहाल्यो भनेदेखि त्यो बेग्लै कुरामा पऱ्यो, तर म सफल चाहिँ हुन्छु, किनकि मलाई आत्मविश्वास छ, मैले हरेक ठाउँमा गरिराखेको छु। तर अब भनौँ न, अब त्यहाँबाट अब सडकहरूमा अलिकति प्रब्लम हुनसक्छ, तर म कच्ची बाटोमा पनि मजाले हिँडाउँछु।
यो यसरी जुन विधामा तपाईँले मोटरसाइकल चलाउनु भएको छ नि, यसरी मोटरसाइकल चलाइरहँदाखेरि कहिलेकाहीँ दुर्घटना परेको त्यस्तो तितो अनुभव केही छ?
हजुर, धेरै छ त्यो त, त्यो देख्दा चाहिँ मन एकदम कुटुक्क खान्छ, म पनि यस्तो भइहाल्यो भने के होला होइन। तर अनि त्यही भएर म जति अब मैले काम गर्नुपर्ने बेलामा चाहिँ म जे पनि गर्न तयार छु, तर म बाहिर साधन लिएर हिँड्ने बेला चाहिँ एकदम नर्मल बनाएर हिँड्छु, त्यो अरू जस्तै घाँटी घुइँ बनाउँदिनँ प्रायः।
प्रायः त अब तपाईँलाई प्रायः यो मोटरसाइकल एकदम राम्रो तरिकाले चलाउनुहुन्छ, त्यही स्पिडमा पनि हुन्छ होला।
हजुर
तपाईँ मोटरसाइकल चलाउँदाखेरि अलि बढी कन्सियस पनि हुनुहुन्छ, त्यो किन हुनुपर्दो रहेछ?
हजुर, त्यो किनकि यो साधन भनेको चिज, यो इन्जिन भनेको चिज मान्छेभन्दा धेरै सयौँ गुणा ठुलो यसको आत्मा हुन्छ क्या गाडीको। हामीले यसलाई कन्ट्रोल जति गर्न सकिन्छ त्यति मात्रामा लिएर हिँड्यो भनेदेखि हामी सुरक्षित हुन्छौँ। अब यसको भन्दा हामी धेरै उ गर्छौँ, कन्ट्रोल के अरे बढी तेज दिन्छौँ भन्न थाल्यो भनेदेखि आफ्नो ज्यानै जाने सम्भावना हुन्छ। त्यही भएर हामीले पहिला नै ध्यान पुऱ्याउनुपर्छ यस्तो कुरामा चाहिँ होइन। अब मोटरसाइकल हाँक्छु नै भनेर जता पाए त्यता पाए, यो मोटरसाइकल किन बनेको त, किन भनेर भन्दाखेरि हामीलाई सुरक्षासँगले छिटो चाँडो एउटा भरपर एउटा निश्चित ठाउँमा पुर्याउनको लागि। अनि यसलाई नै हामीले घाइँ र गुइँ बनायो भने त हाम्रो ठुलो एक्सिडेन्ट हुने सम्भावना हुन्छ। यसले हाम्रो ज्यान पनि लिन्छ र ज्यान पनि दिन्छ।
परिवारको सपोर्ट कस्तो छ यो मोटरसाइकल चलाउने कलामा अथवा अनेक थरीबाट मोटरसाइकल चलाइरहँदाखेरि?
पहिला चाहिँ एकदम डराउनुहुन्थ्यो, अनि ड्याडी मम्मीले बाबु यस्तो नगर, एकदम गाह्रो हुन्छ, भोलि गएर केही भइहाल्यो भनेदेखि तिमी एउटा छोरा यस्तो हुन्छ, यस्तो नगर, बरु अरू अरू काम गर, एकदम रिक्स हो भनेर सबै भन्नुहुन्थ्यो। अनि गाउँलेले पनि त्यसै भन्दाखेरि अनि मैले भने मेरो आत्मविश्वास छ, मैले गर्न सक्छु भन्ने मेरो आँट र क्षमता छ भनेदेखि त मैले गर्नु पक्कै पनि सक्छु। त्यही भएर तपाईँहरूले मेरो कार्यमा कर्ममा चाहिँ तपाईँहरूले हस्तक्षेप नगर्नुहोस्। म बाँचेँ भनेदेखि इतिहासलाई राख्नेछु, मरिहालेँ भने पनि इतिहास राख्नेछु भनेर भन्दै अनि मम्मी बुवा चाहिँ बोलाएर
अहिले के भन्नुहुन्छ, जब तपाईँले मोटरसाइकल चलाएरै तपाईँले नेपालको नाम विश्वमा चिनाउनु भयो आफ्नो मात्रै नभएर, त्यसपछि चाहिँ के छ परिवारको तर्फबाट प्रतिक्रिया?
अहिले त एकदमै ह्याप्पी, ड्याडी मम्मी एकदमै ह्याप्पी। हामीले सोचेको पनि थिएनौँ यस्तो गर्छौँ भनेर, अब यतिको गर्छौँ भनेर सोचेको पनि थिएनौँ। आज जे होस् मेरो छोराले गर्दाखेरि हाम्रो सबै फ्यामिली, हाम्रो इष्टमित्र, गाउँ मात्र नभएर नेपालको नाम राख्यौ, तिमी अझै राम्रो गर्दै जाऊ, तर केयरफुल पनि हौ, त्यतिकै भन्नुहुन्छ।
यसरी मोटरसाइकलमा हाम्रो नेपालको झन्डा पनि छ तपाईँको मोटरसाइकलमा, नेपालको झन्डा मोटरसाइकलमा राखेर तपाईँले विश्व रेकर्ड पनि कायम गर्नुभयो। कस्तो गर्व फिल हुन्छ मोटरसाइकलमा नेपालको झन्डा राखेर यसरी विश्वलाई नेपालमा चिनाइरहँदाखेरि?
म एउटा नेपाली हुँ र मेरो नेपाली मन छ, नेपाली स्वस्थ मन छ, म नेपाली भूमिमा जन्मेको हुँ। हुन त मलाई बाहिर कन्ट्रीबाट पनि तिमी यो देशको नागरिक हौ, तिमीलाई कति चाहिने के गर्ने म सबै गरिदिन्छु भनेर भने, तर म नेपाली मन हुँ, नेपाल हुँ, मलाई पैसाले किन्न नखोज्नुहोस्। मेरो नेपाल एकदम स्वाभिमान छ, त्यस्तो ऊ छैन, म कहिले पनि त्यस्तो गर्न सक्दिनँ भनेर भने। अनि भनिसकेपछि मलाई एकदमै खुसी छ, म नेपालमा जन्मेर, नेपाली भूमिमा जन्मेर नेपालको एउटा नाम राख्न पाउँदा, नेपालमा एउटा कर्म बनाउनु पाउँदा, कर्मथलो हुँदाखेरि म एकदमै खुसी छु। म यो कन्ट्री छोडेर कहीँ पनि जाँदिनँ। म गइहालेँ भने पनि भ्रमण घुम्न बस्न गइहालेँ भने पनि नेपालीपन मेरो मनमा सधैँभर रहन्छ। र नेपालका प्रत्येक व्यक्तिहरूले पनि एउटा यसलाई चाहिँ भनौँ न राम्रो पक्षमा लिइदिनु भयो भनेदेखि अझ पनि राम्रो हुन्छ जस्तो लाग्छ। नेपाल सरकारहरू, नेपाल हरेक मान्छेहरूले चाहिँ अब यो नेपाललाई यस्तो गर्दैछ भनेदेखि हामीले सपोर्ट गर्नुपर्छ भन्ने थिङ भइदिएदेखि अझै पनि मैले धेरै कुरा गर्न सक्छु।
अहिले हामीले कुराकानी गरिरहँदाखेरि लगभग 2-3 वटा जहाज यहाँबाट उडे।
हजुर,
त्यो जहाजमा उडेर अरू कुनै सुविधा सम्पन्न देशमा गएर आफ्नो जीवनयापन निर्वाह गरौँ अथवा सुविधा सम्पन्न ठाउँमा गएर बसौँ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त यसो मान्छे एउटा गरिब फ्यामिली र महलको फ्यामिलीमा सन्तुष्टि बराबर नै हुन्छ, अझ गरिबको फ्यामिलीमा सन्तुष्टि बेसी हुन्छ क्या, किनकि अलिक धनीकोमा त हरेक कुराले च्यापिरहेको हुन्छ। मलाई के लाग्छ भने मेरो नेपाल जत्तिकै होस्, तर मेरो नेपाल एकदम ठुलो धनी छ। मेरो नेपालमा खाना नपुगोस् तर पनि म टन्न छु, सन्तुष्ट छु। अरूको ठाउँमा गएर म हरेक कुरा मलाई चाहिँदैन।
भनेपछि जे छ तपाईँ एकदम बढी सन्तुष्ट हुनुहुन्छ र आफूले सकेको अझै गर्न चाहनुहुन्छ।
मेरै हजुर, अझै पनि म नेपालबाटै गर्न चाहन्छु, नेपालमै बस्न चाहन्छु। म घुम्न यताउता गर्नु बेग्लै कुरा हो, तर मेरो नेपाली मातृभूमिलाई म कहिले पनि छोड्दिनँ।
दर्शकवृन्द, आज हामी नेपालका एकजना राष्ट्रवादी युवा मनिष श्रेष्ठ जो 23 वर्षको हुनुहुन्छ, उहाँले मोटरसाइकल चलाएरै विश्वलाई नेपाल के हो भनेर चिनाउनु भएको छ। हामी अहिले कोटेश्वरमा रहेर कुराकानी गरिरहेका छौँ। सिमसिम सिमसिम पानी पनि परिराखेको छ, अगाडि बाक्लो मात्रामा गाडी चलिराखेका छन्, हामीले देख्न पनि सक्छौँ। तपाईँ एउटा कुशल गायक पनि र डान्सर पनि, अब यो बिच बाटोमा डान्स गर्न त नमिल्ला होइन, त्यही माथि हामी अब यो तपाईँको मोटरसाइकलमाथि बसेर कुराकानी गरिराखेका छौँ।
हजुर हजुर, डान्स चाहिँ युट्युबमा
हुन त तपाईँ मोटरसाइकलमाथि पनि नाचिदिन सक्नुहुन्छ, अघि त्यो कला पनि हामीले देख्यौँ, तर तपाईँको आवाजबाट एउटा गीत चाहिँ हामी सुन्न चाहन्छौँ।
सक्छु सर। हुन्छ, भर्खरै मैले मेलिना राई र मैले भोकल गरेको छौँ एउटा नयाँ गाना, त्यसो सुनाउन चाहन्छु। तपाईँहरूले मेरो भिडियो अनि मेरो गानाहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा मनिष श्रेष्ठ टाइप गर्नुहोला अनि हेर्न सक्नुहुनेछ। थोरै गाइदिन्छु है त।
हस्।
जति हेरे पनि तिमीलाई पुग्दैन आँखालाई, तिमी हुनुपर्छ मेरो जीवन जिउनलाई, सुमधुर यो माया रहिरहो सधैँ, चारैतिर देख्छु केवल तस्बिर तिम्रो नै, विचित्र यो मायाको सागरभित्रै, तिम्रो माया हाम्रो माया हाम्रो माया गाडा बनी बसेको छ यो मुटुमा, यो मुटुमा।
अब जीवनका अरू उद्देश्य, लक्ष्य अथवा एउटा रोडम्याप के छ तपाईँको?
अबको मेरो प्लानिङ अनि लक्ष्य भनेको मैले अझै पनि वर्ल्ड रेकर्डहरू धेरैभन्दा धेरै कायम गर्ने र मोडलिङ क्षेत्र र डाइरेक्सन क्षेत्र अनि हरेक कलाकारिता क्षेत्रलाई चाहिँ एक्स्ट्रापन दिने, अलिकति एक्स्ट्राबाट अब हाम्रो बलिउड हलिउड किन मात्रै हेर्छन्, हाम्रो नेपाली फिल्म उसलाई पनि इन्डस्ट्रीलाई पनि अझै राम्रो खालको एउटा ऊ दिनुपर्छ भन्ने मेरो सिद्धान्त हो। र अब प्रयास गरिरहेको छु। अब म प्रत्येक उसमा छु। अब तपाईँको हर्की हलदारमा पनि मैले धतुरेको भूमिका गरिरहेको छु। मैले कमेडीदेखि लिएर डान्सदेखि लिएर गायनदेखि लगेर हरेक कुरालाई एकैचोटि अगाडि लानुको कारण चाहिँ के भने नेपालमा पनि एउटा व्यक्तिले सबै काममा सक्सेस गर्न सक्छ, इन्डिया बलिउडमा मात्रै होइन, नेपालीले पनि एउटा केही गर्न सक्छ। र कला हुने मान्छेले दबाएर होइन देखाएर चाहिँ अगाडि बढ्नुपर्छ मेरो सिद्धान्त हो।
अनि यो भिडियो हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, स्वदेशमा एन्ड विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अनि विदेशी सम्पूर्ण र पहाड लेक बेसी तराई हिमाल जहाँ हुनुहुन्छ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। र साथसाथमा तपाईँहरूले मलाई फलो गरिरहनु भएको छ, मैले पनि तपाईँहरूलाई माया गरिरहेको छु। र साथसाथमा हाम्रो आज यस ओटिभीमा तपाईहरुले हेरिरहनु भएको छ भनेदेखि तपाईहरुले माया गरिरहनु भएको छ भने तपाईहरुले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। यतापट्टि बिचमा हुन्छ। अनि त्यसपछि अझै पनि तपाईहरुलाई माया गरेर अझै पनि तपाईहरुले माया गरिदिनु भयो भनेदेखि म चाहिँ नयाँ नयाँ कामहरू अझै पनि हौसलाको साथमा ल्याउनेछु र मेरो आएका गीत सङ्गीत र मेरा गरिरहेका एउटा देशको लागि, एउटा मेरो लागि मात्र व्यक्तिगत लागि मात्र होइन, एउटा देशको लागि मैले लडिरहेको छु। तपाईहरुले पनि स्वस्थ मन भावनाले चाहिँ मलाई सहयोग गरिदिनु भयो भने अझै पनि म यति मात्र होइन, योभन्दा धेरै डेन्जरस डेन्जरस काम गर्न I'm ready.
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले नेपालका युवा 23 वर्षीय मनिष श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँले मोटरसाइकल चलाएर मोटरसाइकल चलाइरहँदाखेरि पनि एउटा खुट्टा काँधमा, एउटा खुट्टा मोटरसाइकलको ह्यान्डलमा, एउटा हातमा नेपालको झन्डा बोकेर 5 किलोमिटरसम्म यात्रा गरेर नेपाललाई विश्वमा चिनाउनु भएको छ र उहाँले अझै धेरै विधाहरू गरेर नेपाललाई विश्वमा चिनाउने प्रयास गरिराख्नु भएको छ। उहाँले सँगसँगै गीत पनि राम्रो गाउनुहुन्छ, डान्सले उहाँलाई नेपालमा मात्रै नभएर भारत लगायतका अरू देशमा पनि चिनाउन सफल भएको छ। उहाँले निर्देशन पनि गर्दै आउनुभएको छ। उहाँका थुप्रै भिडियोहरू तपाईँले युट्युबमा देख्न सक्नुहुनेछ। त्यसको लागि मनिष श्रेष्ठ सर्च गर्नुभयो भने सजिलै उहाँका विविध क्रियाकलापहरू, गतिविधिहरू तपाईँले राम्रोसँग देख्न सक्नुहुनेछ। आज हामीले मनिष श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी र उहाँको कलाको विषयमा तपाईँको प्रतिक्रिया के छ, त्यसको लागि तपाईँले तलको कमेन्ट बक्समा गएर कृपया कमेन्ट गर्नुहोला र अरू यस्तै भिडियो कुराकानी हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला।
दिइहाल्नुपर्छ बसिएपछि त दुख्छ नि फेरि।
दर्शकवृन्द, अहिले हामी एकदम अनौठो कला देखाइराखेका छौँ। अहिले
हिँडाउनु हिँडाउनु
स्पिड अलि स्लो गर्नु दाइ, अलि स्लो। रोक्नु रोक्नु दाइ, रोक्नु रोक्नु रोक्नु।
भयो। यस्तो ढिलो गऱ्यो भने त म दुखिहाल्छु।
ल ल ल।
मनिष श्रेष्ठको कला, उहाँको साहसको विषयमा उहाँसँग कुराकानी गरिसकेपछि अब भने यहाँका स्थानीयले उहाँको कलालाई कसरी चिनेका छन् र उहाँको यो कलाको विषयमा उनीहरूको भनाइ के छ भनेर हामीले केही स्थानीयसँग पनि कुराकानी गरेका छौँ। तपाईँको परिचय दिनुहोस् न।
मेरो इन्द्र पोखरेल।
अघि मनिषजीले यहाँ मोटरसाइकल चलाएको देख्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई?
मजाले। ओहो, त्यो त अद्भुत कला, यो त कसैले पनि गर्न नसक्ने। योभन्दा अगाडि पनि हामीले यसो अलिअलि हेरेका थियौँ, आज त झन् पछाडि मान्छे राखेर हिँड्दाखेरि त यो त अचम्मै भयो हामीलाई त, गजब छ यो।
त्यसरी मोटरसाइकल चलाइरहँदाखेरि कतै लगेर लडाउँछ कि जस्तो डर लागेको थियो नि तपाईँ?
त्यो डर लागेर त अनि त्यो व्यवसाय सबै छोडेर बाहिर आएर हेरेको, एकदम सेफली ड्राइभिङ गरिरहेको छ, अचम्म छ वा है, मान्नै पर्छ उसलाई चाहिँ।
हाम्रो नेपालमा यस्ता यस्ता पनि प्रतिभा रहेछन् है।
रहेछन्, तर खोइ अब यसरी मिडियाले ल्याउने हो भने चाहिँ छन् होइन। तर मनिष भाइको एउटा अर्को कला पनि छ, ऊ चाहिँ अब त्यो डान्स सान्स यताउति सिकाउने ओर्ने जुम्मा सुम्मा छ नि, बहुमुखी प्रतिभा, गीत म्युजिक भिडियो बनाएको छ, ऊ चाहिँ यो मोटरसाइकल कला, ओहो मान्नै पर्छ।
तपाईँले कति भयो मनिषजीलाई चिन्नु भएको?
भयो होला मैले 1 वर्ष 2 वर्ष जति भयो होला मनिष भाइलाई।
भर्खर 23 वर्षको हुनुभयो। तपाईँहरूसँग पनि घुलमिल मिलनसार
ए उसको त अर्कै खालको बानी छ त्यो, एकदमै हिँड्दैखेरि पनि हात उठाउँदै हिँड्ने ओर्ने होइन, हुन्छ नि त्यो, गुड, एकदम गुड फ्यान्टास्टिक व्यक्ति हो।
चालचलन सबै अर्कै।
उसको भविष्य चाहिँ एकदम उज्जवल देखिन्छ होइन।
एकदम हँसमुख भाइ, जस म उसलाई चाहिँ मान्छु। यो उमेरमा पनि यति प्रतिभा भएको व्यक्ति होइन रहेछन् हाम्रो भाइ।
अब उहाँलाई के सल्लाह सुझाव के दिनुहुन्छ?
होइन, यस्तै कन्टिन्यू अगाडि गर्दै गयो भने पक्कै साउथ एसियामा छैनन् होला यस्ता व्यक्ति हो कि गिनिज बुकमै अब नाम लेखाउन बेर लाउँदैन कि जस्तो लाग्छ मलाई।
उहाँले लेखाइसक्नुभयो।
ओहो, यो चाहिँ मलाई भनेको थिएन बाबा, टेरिकाले। ल ल, बधाई छ है फेरि मनिष भाइलाई।
उहाँले जसरी अघि मोटरसाइकल चलाउनु भयो नि, त्यसरी नै मोटरसाइकल चलाएर विश्वमा सबैभन्दा धेरै मोटरसाइकल अथवा 5 किलोमिटरसम्म मोटरसाइकल चलाएर उहाँले विश्वमा नाम लेखाउन सफल भइसक्नु भएको छ।
अच्छा, ए धेरै बधाई छ मनिष भाइलाई है। पर्सनल्ली म भेटेर नि उसलाई धन्यवाद दिन्छु।
भयो, तपाईँको परिचय दिनुहोस् न।
म सुषमा अधिकारी हो।
अघि मनिषजीले मोटरसाइकल चलाएको देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्छ र पहिला पनि चला हो, राम्रो लाग्छ।
केही सल्लाह सुझाव केही छ तपाईँको?
सही राम्रो गर्छ, अझ राम्रो गर्दै जाओस्, राम्रो मान्छे हो।
कति भयो मनिषजीलाई चिन्नु भएको तपाईँले?
हामीले चिनेको धेरै भइसक्यो, 3-4 वर्ष भइसक्यो चिनेको।
पहिल्यैबाट यस्तो चाहिँ विभिन्न कलाहरू देखाइराख्नुहुन्थ्यो।
देखिरह हो, डान्स नि एकदम राम्रो गर्छ होइन, राम्रो मान्छे हो।
उहाँको सबैभन्दा राम्रो पक्ष के लाग्छ तपाईँलाई?
ऊ चाहिँ सबैसँग राम्रो व्यवहार गर्छ होइन, जोसँग पनि हाँसेर बोल्छ, त्यही राम्रो लाग्छ।
अरू के शुभकामना दिन चाहनुहुन्छ उहाँलाई?
अझ राम्रो प्रगति गर्दै जाओस् होइन, राम्रो गरोस्, त्यही हो उसलाई शुभकामना।
हामीसँग अर्को एकजना दिदी पनि हुनुहुन्छ। भाँडा पसल हो तपाईँको?
हजुर हो,
कति भयो त बिक्री? बोनी भयो?
भयो।
ए, बिहानै बोनी भइसकेको छ। अघि मनिषजीले मोटरसाइकल चलाएको देख्नुभयो तपाईँले?
देखेँ।
तपाईँको परिचय दिनुहोस् तपाईँलाई।
मेरो नाम बबी तिवारी।
ए, अनि कस्तो लाग्यो त्यसरी मोटरसाइकल चलाएको आँखै अगाडि?
राम्रो लाग्यो, मैले कहिले देखेको थिइनँ होइन, फर्स्टचोटि हेरेको हो मनिषले चलाएको होइन, एकदम राम्रो लाग्यो, खुसी लाग्यो, यस्तो पनि गर्नु सक्यो उसले, राम्रो लाग्यो।
अब के भन्न चाहनुहुन्छ उहाँलाई?
योभन्दा राम्रो गरौँ होइन, अगाडि बढौँ, अब हामीले भन्ने त्यही त हो नि।
उहाँ अविवाहित हुनुहुन्छ, बिएससिए गर्नुपर्ने होला।
गर्नुपर्छ, उसलाई त म भनिरहेको छु बिहे गर भनेर होइन, भर्खर 23 वर्षको भएँ म, योभन्दा नि अलि राम्रो गरेर गर्छु भन्नुहुन्छ।
हस् हस्, तपाईँलाई धन्यवाद छ।
Thank you.
अहिले हामीसँग अर्को एकजना स्थानीय हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न।
म गणेश पराजुली।
यहीँ बस्नुहुन्छ?
हजुर, म कोटेश्वरै बस्छु।
यो अघि मनिष श्रेष्ठले यही बाटोमा मोटरसाइकल चलाउनु भयो नि, काँधमा खुट्टा राखेर अनेक अनेक गरेर, योभन्दा अगाडि त्यसरी मोटरसाइकल कसैले चलाएको देख्नु भएको थियो?
होइन, मैले अहिलेसम्म यो देखेको पनि छुइनँ, देखेको पनि थिइनँ। मलाई त एउटा सर्कस जस्तो लागिरहेको थियो। म पसल खोल्न आउँदै थिएँ, अनि एउटा खुट्टा काँधमा हालेर हात पनि एउटा हातले मात्रै समारेर बाइक चलाएको देख्दा त मैले अहिलेसम्म कुनै पनि देशमा विदेशमा युट्युब च्यानलबाट हेर्दाखेरि मैले यस्तो देखेको थिइनँ। तर यो भाइ हाम्रो नेपाली भाइ हो कि इन्डियन भाइ हो भनेर हेर्दाखेरि हाम्रो नेपाली नै भाइ रहेछ। अनि मलाई चाहिँ एकदम हाँसोको विषय आयो। अनि म धेरै बेर हेरेँ, तर यस्तो जो पायो त्यसले सक्दैन, तर कसैले ट्राई गर्यो भने सक्ला। तर यो भाइको एकदम प्रगति देख्दाखेरि मलाई एकदम खुसी लाग्यो। नेपालमा पनि हाम्रा यस्ता यस्ता कलाकार भाइहरू हुनुहुँदो रहेछ।
त्यसरी मोटरसाइकल चलाएको देखिराख्दाखेरि यो नेपाली हो कि विदेशबाट आएको जस्तो लाग्यो हजुरलाई?
मलाई एकदम सर्कस जस्तो लाग्यो। यो विदेशीले मात्रै गर्थ्यो सर्कसमा, तर आफ्नै नेपाली दाजुभाइले यो लाइभ गर्दाखेरि चाहिँ म एकदम अचम्मित भएँ र हेर्ने दर्शकको भिड पनि एकदम थियो। अनि मैले चाहिँ के रहेछ भनेर म आफू पनि उभिएर हेर्दाखेरि अब हाम्रै नेपाली दाजुभाइहरूसँग पनि यत्रो कला रहेछ, कति कला लुकेर बसेको रहेछ, यस्तो खुलोस् भन्ने म चाहन्छु।
अरू के भन्न चाहनुहुन्छ उहाँको लागि?
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो प्रगति गर्दै जानुहोस्, अब एउटा वर्ल्ड रेकर्ड गिनिज बुकमा नाम लेखाउनुहोस्। यस्ता कला भएका भाइहरू भनेको हाम्रो नेपालमा चाहिन्छ र अझै प्रगति गर्दै जानुहोस् भन्न चाहन्छु।
हस् हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद, thank you.